यतिखेर हाम्रो बेसमा प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार राजेन्द्र दाहाल हुनुहुन्छ। राजेन्द्र दाहाल चाहिँ नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, पछिल्लो समय सरकारले सरकारी विज्ञापन सरकारी मिडियालाई मात्र दिने निर्णय गर्यो। यो कुन बाटोमा जान खोजिरहेको हो सरकारले? अब निजी सञ्चार माध्यमहरू होइन, त्यसै गरी अन्य सञ्चार माध्यमहरू चाहिँ कसरी सञ्चालित हुने, यो निर्णय के कारणले हुन सक्छ यस्तो?
अब त्यो पाटो त मलाई थाहा हुने कुरो भएन। सरकारले के आधारमा यस्तो निर्णय गर्यो त्यो पनि सरकार नयाँ सरकार गठन भएको लगत्तै त्यो कसरी आयो यस्तो निर्णय, यो पाटो त खै अब हाम्रा मिडियाहरूले पनि रिपोर्टिङ गरेका छैनन् र हामीलाई जानकारीमा आइसकेका छैन। त्यसले गर्दाखेरि त्यो पाटोमा म केही भन्न सक्दिनँ किन यसो गर्यो भनेर। तपाईँ यो विषयमा सरकारी विज्ञापन चाहिँ र सरकारी मिडियाको सन्दर्भको कुरा गर्ने विषयमा, यो विषयमा चाहिँ म आफ्नो दृष्टिकोण तपाईँसँग अथवा तपाईँ मार्फत श्रोताहरूलाई सामु राख्न सक्छु।
प्लिज।
त्यो भनेको के भने सरकारी विज्ञापनको नाउँमा, सरकारी निकायहरूको विज्ञापनको नाउँमा जे गएका विगतका वर्षहरूदेखि नै जे हुँदै आइरहेको थियो त्यसमा समस्या छ। त्यो समस्या भएको कुरामा अब यो कुरा पत्रकारिता जगतमा लागेका मानिसहरूलाई पनि थाहा छ, संस्थाहरूलाई पनि थाहा छ। त्यस कारणले त्यो बारेमा, त्यो समस्या भएको बारेमा, समस्याको यथार्थको बारेमा दुविधा छैन। तर त्यसलाई समाधान कसरी खोजियो अथवा त्यसको उपचार चाहिँ के ठानियो त्यो फेरि अलग विषय हो। अब अहिले त्यो उपचारको रूपमा के ल्यायो प्रधानमन्त्री मन्त्री परिषद कार्यालयबाट आएको सर्कुलेसनमा के देखेँ भने कि सरकारी मिडियामा मात्रै विज्ञापन दिनु भन्ने। तर मेरो विचारमा त्यो समाधान अथवा त्यो उपचार होइन।
होइन, यहाँले भन्नुभएको हिजोको दिनमा कस्तो खालको व्यथिति थियो, कस्तो खालको समस्या थियो, जस्तो चाहिँ आदेशका भरमा चाहिँ विज्ञापन प्रसारण गर्ने होइन, समाचार नलेखेरै पनि बिल भुक्तानी गर्न लगाउनेदेखि लिएर कर्मचारीहरूले पनि त्यसमा खेल्ने यस्ता खालको अराजकताहरू थिए भन्न खोज्नु भएको हो।
समस्या छ तर समस्याको सही उपचार त्यो होइन। एकदम एकदम तपाईँले सही, तपाईँ हामीलाई थाहा नै भएको कुरा हो कि एक थरीको त व्यवसाय नै के भएको थियो भने प्रेस पत्रकारिता त होइन, प्रेस पत्रकारिताका नाममा सरकारी अड्डाबाट परियोजनाहरूबाट निरन्तर पैसा असुल गर्ने र त्यहाँका सम्बन्धित कर्मचारीहरूलाई पनि खुसी पारेर आफ्नो झोली भर्ने व्यवसायकै रूपमा चाहिँ यसलाई जो चलाइराखेका थिए त्यो त हामी ठुलो ठुलो हेरि त राखेका छ नि त। नेपालमा खास पत्रकारिता गर्ने खास प्रेस जगतले त त्यो देखिराखेका थियौँ हामीले।
तर नियमित सूचना दिने होइन, हामी जस्तो बिहान बिहानै चाहिँ समाचार प्रसारण गर्ने अनि जनताहरूलाई चाहिँ सत्य तथ्य जानकारी सुनाउने अन्य मिडियाहरूलाई त निकै ठुलो असर गर्यो नि त यसले कस्तो खालको प्रभाव पार्न सक्छ भोलि?
त्यो समस्या मैले भन्न खोजेँ होइन। अब यसले पार्ने प्रभावमा के छ भने अब जसलाई त्यही भएर समस्या छ तर समाधान चाहिँ यो होइन। यो सरकारी मिडियाले मात्रै नेपालमा पुग्ने भएदेखि सारा प्रेस स्वतन्त्रताको ग्यारेन्टी चाहिँ बारम्बार संविधानमा प्रेस स्वतन्त्रता मात्रै नभनेर पूर्ण प्रेस स्वतन्त्रता समेत भन्ने त्यत्रो जोड दिनु पर्दैन थियो।
हो।
त्यस कारणले राज्यले कसैलाई काखा र पाखा गर्ने खालको नीति बनाउनै पाइँदैन, त्यो बनाउन हुँदैन। र अहिले जुन भाषामा जुन शैलीमा सरकारको तर्फबाट यो सूचना निस्केको देखेँ त्यो आफैमा मैले अघि नै भनिसकेँ त्यो अधुरो छ, अपूर्ण छ र एक किसिमले दुर्भाग्यपूर्ण पनि छ। किनभने त्यसरी यही देशमा डिस्क्रिमिनेट गर्न पाइँदैन। एउटा कुरो के हो भने यहाँ निजी हुन् कि सरकारी हुन्, माध्यम प्रेस अथवा मिडिया भनेको मिडिया हो, त्यो प्रेस पत्रकारिता भनेको पत्रकारिता नै हुनुपर्छ। त्यसमा त कसैले पनि तपाईँले रेडियो चलाउनुहुन्छ, अर्कोले पत्रिका चलाउँछ, त राज्यको जानकारी बिना, राज्यको स्वीकृति बिना, राज्यको अनुमति बिना त कसैले केही काम गरेको छैन नि त।
हो हो।
त उनले होइन एउटा पत्रिका पनि दर्ता नगरिकन त कसैले चलाएको छैन, त्यसले पनि कहाँ रिपोर्ट बुझाउनुपर्छ, त्यसको पनि अनुगमन हुन्छ। त्यस कारणले ती सबै कुराहरू जिम्मेवार छन्।
त्यस कारण त्यसरी डिस्क्रिमिनेट विभेद गर्न पाउँदैन सरकारले, यो दुर्भाग्यपूर्ण छ।
यसमा चाहिँ अलिकति धेरै होमवर्क नभएको जस्तो अनुभूति भएको, यसमा चाहिँ प्रधानमन्त्री कार्यालयले, मन्त्री परिषदले पनि यसलाई बुझ्न नखोजेको जस्तो वा कसैले सिफारिस गर्यो त्यही ढङ्गले चाहिँ बन्द गर्ने भनेर बन्द गर्यो, हचुवाका भरमा भएको जस्तो अनुभूति भइरहेछ सरलाई।
अब मैले उनीहरूका शब्दहरूलाई उनीहरूको आधार थाहा नपाएको हुनाले किन त्यसमा मैले विशेषण लगाएर बोलिराख्नु, तर किनभने मैले तपाईँलाई सुरुमै भने उहाँहरूले यो निर्णय के आधारमा गर्नुभयो यसको पुष्ट्याइ गर्नुको लागि, जस्टिफिकेसनको लागि उहाँहरूसँग के आधार छ, यो पाटो त केही कुरो बाहिर आएकै छैन।
हो,
र त्यही भएर मैले भने यो अधुरो छ, अपूर्ण छ र यो समाधान हुँदै होइन।
के एउटा राम्रो प्लानिङ हुनसक्छ त्यो व्यथितिलाई होइन उखेल्नका निम्ति चाहिँ यो ढङ्गले जान सक्दाखेरि अझ बेटर हुन्छ भन्ने खालको केही हुनसक्छ त्यस्तो?
समस्या चाहिँ छ त्यहाँ त हजुर, यसले कसैलाई समाधान लाँदैन। तपाईँ हेरिराख्नु होला, भोलिका दिनमा यो सरकारले यसमा आफैले पुनर्विचार गर्नुपर्नेछ, आफैले गर्ने पनि छ। किनभने यसरी एउटा स्वतन्त्र लोकतान्त्रिक समाज, लोकतान्त्रिक प्रेस अगाडि बढ्नै सक्दैन र लोकतान्त्रिक सरकार अगाडि बढ्न सक्दैन। यो निर्णय धेरै दिन टिक्न सक्दैन।
अब आजको दिनमा चाहिँ यहाँको सुझाव चाहिँ के रहन सक्छ राजेन्द्र सर? जसरी अब सरकारले बन्द त गर्यो होइन, यहाँले भन्नुभयो अब यो धेरै दिन त टिक्ने अवस्था पनि छैन, किनभने लाइसेन्स पनि बाँड्दै जाने होइन, अब लोकतान्त्रिक यो संविधान अन्तर्गतको चाहिँ उनीहरूको अधिकारलाई पनि प्रत्याभूति गराउने कुरामा चाहिँ राम्रोसँग काम गर्न नसक्ने, अनि भोलि आफै ब्याक हुनुपर्ने स्थितिमा चाहिँ बरु अहिले नै कुन ढङ्गले अगाडि बढ्दाखेरि अझ बेटर हुन्छ भन्ने यहाँको के सुझाव छ?
मेरो सब यसमा स्पष्ट छ, तपाईँलाई धन्यवाद। प्रेस कसरी डिल गर्ने, प्रेसका विज्ञापनलाई कसरी डिल गर्ने, यसमा के के समस्या छन्, के के विकृति छन्, कस्तो कस्तो छ भन्ने बारेमा राम्रोसँग विस्तृत जानकारी राखेका राज्यका संस्थाहरू छन् यो देशमा, तिनीहरूलाई परिचालन गर्नु पर्यो। तिम्रा विकृतिहरू यस्तो यस्तो यहाँ आयो, त्यसको समाधान के हो, तिमी निकाल, उपाय के हो, कसरी निरूपण गर्ने हो। राज्यको जनताले तिरेको करको पैसा जथाभावी दुरुपयोग पनि हुनु भएन, प्रेसलाई असहयोग पनि हुनु भएन। बरु सके राज्यले सहयोग गर्नुपर्छ, तर असहयोग त गर्नै हुँदैन, विभेद त गर्नै हुँदैन। त्यस कारणले त्यस्ता त्यो विज्ञता प्रयोग गर्नु पर्यो, त्यो सूचना प्रयोग गर्नु पर्यो र यी सबै कुराहरू पारदर्शी प्रक्रियाबाट उहाँहरूले गर्नुभयो भने समस्याको समाधान पनि निस्कन्छ र कसैप्रति विभेद पनि हुँदैन र यो विभेद गर्नु गलत रहेछ भन्ने कुरा उहाँहरूलाई पनि रियलाइज हुन्छ त्यसपछि।
समग्र सरकारको एक्सन स्पिड गतिलाई चाहिँ कसरी निहालिरहनु भएको छ अहिले?
होइन, अब अहिले त भर्खर एक हप्ता भएकोलाई यो हामीले धेरै कुराहरूमा त बेनिफिट अफ डाउट, शङ्काको लाभ दिनुपर्छ। त्यस कारणले केही हेर्ने अथवा भन्ने कुरो छैन। सबै मानिसहरू आशावादी छन्, जसरी आम नेपाली आशावादी छन् म पनि त्यसै गरी आशावादी छु। किनभने बिल्कुल नयाँ किसिमको नयाँ उत्साह र नयाँ स्पिरिट भएको युवाहरू, तुलनात्मक रूपमा युवाहरूको जो जिम्मेवारी वहन गरेका छन् युवाहरूले, त पक्कै पनि नेपाली समाजलाई अगाडि बढाउने काममा सार्थक रूपमा उनीहरू सफल होलान् भन्ने लागेको छ सबलाई। र म पनि त्यही आशावादी भएर बसेको छु। अहिलेकै आधारमा कोही त्यस्तो धेरै टिका टिप्पणी गर्नुपर्ने केही देखेको छैन। एकदम व्यग्रतापूर्वक प्रतीक्षा के छ भने सोच विचार गरिएका पारदर्शी किसिमका निर्णयहरू, परिपक्व निर्णयहरू चाहिँ सरकारबाट आउलान् भन्ने अपेक्षा गरेको छु मैले।
केही सुझाव छन् सरकारलाई छोटोमा?
होइन, सरकारले त सकेसम्म सोच विचार निर्णय बाहिर गर्नुभन्दा अगाडि 3 पटक सोच्ने, निर्णय पहिला गर्ने र त्यो पब्लिक गर्नुभन्दा अगाडि 3 पटक। त्यस कारणले एउटा क्याबिनेटमा सिस्टम पनि छ, हाम्रो मन्त्री परिषदले निर्णय गरिसकेपछि कम्तीमा 24 घन्टा चाहिँ त्यो डिप फ्रिजमा राख्ने भन्ने चलन छ कि त्यहाँको भाषामा भन्दाखेरि। तर तत्काल जतिसुकै राम्रो निर्णय गरे पनि हतारिएर सार्वजनिक नगर्ने, अलिकति ठन्डा दिमागले फेरि पनि सोच्ने, पुनर्विचार गर्ने र किनभने त्रुटि बाहिर गइसकेपछि गइसक्छ, त्यस कारणले त्रुटि नहोस्, सबै कुराहरू चाहिँ नि त्रुटि रहित ढङ्गबाट, टिका टिप्पणी रहित ढङ्गबाट र पारदर्शी लाग्ने किसिमले आओस् भन्ने उहाँहरूले गर्नुपर्छ। त्यसका लागि पर्याप्त मात्रामा गृह कार्य गर्नुपर्छ र अर्को कुरा विश्वासको सम्बन्ध, कर्मचारीसँग पनि उहाँहरूको सम्बन्ध विश्वासको हुनुपर्छ, विज्ञहरूको मद्दत लिनुपर्छ, सबै कुरा आफै जान्ने सुन्ने हुँदै हुँदैन र राज्य सञ्चालनमा विज्ञता भएका संस्थाहरू छन्, ती संस्थाहरूलाई परिचालित गर्नुपर्छ। विज्ञताको क्षेत्रमा जथाभावी हस्तक्षेप पनि गरिनु हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।
उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिलका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार राजेन्द्र दाहाल।